हजुर, अहिले हामी पोखर्याबुङ कम्युनिटी हलको जुन दुई दिवसीय पुष्प प्रदर्शनीमा छौँ र यहाँ जुन फ्रेममा भाइलाई देखिरहनु भएको छ उहाँ साङमा निवासी हुनुहुन्छ र उहाँको फुलले पनि यहाँनिर केही प्राइजहरू हत्याउन सफल बनेको छ र उनीसँग कुरा गर्न गइरहेको छु। हजुर, भाइको शुभ नाम?
मेरो दिपेन राई मुक्सु, म साङमा बिच गाउँ।
दिपेन। कहाँबाट हुनुहुन्छ? साङमाबाट होला? साङमा है।
हजुर,
तपाईँले कति भयो फुलहरू रोप्न सुरु गर्नुभएको, रोप्नु भएको है?
म अहिले 93देखिको रोपेको यो। हजुर हजुर
र तपाईँले कस्तो अहिले अब महसुस गरिरहनु भएको छ योपालि जुन पुष्प प्रदर्शनीमा तपाईँको पनि दुईवटा क्याटेगोरीमा तपाईँले प्राइजेसहरू है पाउनु भएको रहेछ, यसले के कस्तो फुलखेती कृषकहरूलाई के उत्साह मिल्छ होला तपाईँको विचारमा?
हजुर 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 हजुर। योपालि होइन धेरै खुसी लागेको छ है।
हजुर
हामीले दुःख गरेर यसरी फुलहरू टाढो टाढोबाट खोजेर बाहिरतिरबाट मगाएर हामी रोप्छौँ है। अन्त योपालि यो फुल मेला यो प्रदर्शनी भयो है, र यसमा मैले पनि यो फर्स्ट सेकेन्ड पाएँ बल भेराइटीमा है, जानिन भेराइटीमा।
हजुर हजुर हजुर, खुसी लागेको छ है।
एकदमै खुसी लागेको छ है।
यो फुलबारे तपाईँले अलिकति बताइदिनुहोस् न यहाँ छेउमा गएर, यो किन तपाईँको विचारमा किन के कस्तो किसिमको जुन प्राइज तपाईँले पाउनुभयो र किन चाहिँ यो प्राइजहरू पाउनुभयो भन्ने कुरो नि हजुर तपाईँलाई चाहिँ कस्तो हजुर लाग्यो?
के भन्छु भन्दाखेरि हजुर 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 हजुर। अनि यो चाहिँ अब जाइन्ट भेराइटीमा पाएको, यो बल भेराइटीमा है।
हजुर हजुर हजुर, जजहरूको भनाइअनुसार त हजुर
यसको चाहिँ अब अलिकति हजुर जजहरूको भनाइअनुसार चाहिँ अलिकति हेल्दी प्लान्ट हेल्दी छ है, फुलहरू पनि अलिकति हेल्दी हेल्दी छ हो।
हेल्दी, हजुर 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 हजुर, त्यो भएर है।
अन्त अलिकति भेराइटी पनि छ है। त्यो भएर चाहिँ अब हजुर
अनि तपाईँलाई त धेरै वर्ष अगाडिदेखि है फुल रोप्नु भएको रहेछ, तपाईँलाई के लाग्छ फुल खेतीबाट पनि हाम्रो युवाहरूले केही आय आर्जन गर्न सक्छन् त?
हजुर हजुर हजुर। यो फुलखेतीबाट छ नि, धेरै छ नि। अब यो त गोदावरी भयो है, यसमा अब अरू पनि छ नि त, सिजनल फुलहरू छ, अब अर्किडहरू छ, यसमा प्लान्टहरू छ, के अरे इन्जुलियाहरू छ है।
हजुर हजुर हजुर
रोप्यो भने होइन कतिवटा बेकारी समस्या हल हुन्छ छ।
हजुर
किनकि म आफैले पनि अब दुःख गर्छु हो। म एउटा पञ्चायत इलेक्टेड मेम्बर पनि हो जिपी टूको है।
हजुर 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 हजुर
म आफै दुःख गर्छु है, मलाई मजा लाग्छ, मनपर्छ। यसमा छ पैसा पनि छ, पैसा पनि छ है, एउटा परिवार चल्छ, राम्रोसँगले चल्छ, तर दुःख चाहिँ गर्नुपर्छ।
हजुर। तर यस्तो छ नि, हाम्रो यो पोखर्याबुङ क्षेत्रमा त्यति फुल खेतीहरूलाई त्यति स्कोप छैन अघि, यस्तो किसिमको मेलाहरू चाहिँ अब हुन जरुरी छ जस्तो लाग्छ हामीलाई पनि है। यस्तो मेलामा चाहिँ आएर सबैले हेर्छन्, किनभने हाम्रो क्षेत्र ठुलो छ र घर घरमा गएर फुल हेर्न त सक्दैनन् मानिसहरूले है। तर यसरी यो मेलाहरू आयोजन गर्नु पर्ने चाहिँ तपाईँलाई के लाग्छ समयमा चाहिँ?
हजुर, यो चाहिँ अब योपालि मेफेयर फ्लोरिकल्चर सोसाइटीले अब यसरी धेरै वर्षदेखि अघिदेखि गर्दै आएको।
हजुर
पहिला म पनि थिएँ यो सङ्गठनमा है, मैले यो सङ्गठन छोडेको 2 वर्ष भयो है।
हजुर हजुर हजुर
पहिला हामीले पनि धेरै गऱ्यौँ, अर्किडको पनि गऱ्यौँ, यो गोदावरीहरूको पनि गऱ्यौँ, दार्जिलिङमा पनि गऱ्यौँ। बादमा चाहिँ मैले छोडेको नभ्याएर मेरो आफ्नो व्यक्तिगत कामहरूले गर्दा एउटा इलेक्टेड मेम्बर पनि भएको कारणले समय दिनु पाइनँ है। अब यो कतिले भन्छ स्कोप छैन है हाम्रो फुलमा, यहाँनिर हाम्रो पोखरेबुङ भ्यालीमा भनेर भन्छ है।
हजुर
घरमा बसेर अब उनीहरूले स्कोप खोज्छ है, बाहिर निक्लिनु पऱ्यो, डिपार्टमेन्टमा भएकोमा जानु पऱ्यो।
हजुर
डिपार्टमेन्टले जहिले पनि सहयोग गरिरहेको हुन्छ नि, किनभने हामीले त 2012देखिको मेला गर्दै आएको।
हजुर।
अन्त डिपार्टमेन्टले धेरै सहयोग गर्यो पहिला पनि, योपालि पनि गरेको छ। अनि उहाँहरूले
तपाईँले आफ्नो फुललाई कुनै यहाँ पोखर्याबुङदेखि बाहिर दार्जिलिङतिर कतै पनि लानुहुन्छ, लानुभएको छ?
हजुर लगेको नि, लगेर बेचेको राम्रो बिक्री हुन्छ। मैले दार्जिलिङमा पनि फुलमाला यो प्रदर्शनीमा लडेको, त्यति बेला पनि जितेको, 2014-15मा पनि मैले त्यति बेला पनि अब जितेको, प्राइज मनी थियो।
हजुर। अनि यो सोमा तपाईँको फुल कति बिक्री भइरहेको छ?
हजुर, सबै बिक्री भइसक्यो मेरो डल्लै।
बिक्री भइसक्यो हो कि?
हजुर, यो सबै लगेको छ, उयो पम्पम भेराइटी पनि छ, सबै लगेको छ।
हजुर हजुर,
योपालि घरबाट पनि धेरै राम्रो बिक्री भयो।
बिक्री भयो है।
मजाले अब दसैँ तिहार खर्चहरू चाहिँ अब दामी निक्ल्यो, राम्रो निक्ल्यो।
हाम्रो यो भाइ बहिनीलाई के सन्देश दिनुहुन्छ एउटा फुल ग्रोवरको रूपमा? गोदावरी रोप्दा मात्रै पनि यस्तो किसिमको एउटा दसैँ तिहारमा केही कमाउन सकिन्छ भन्ने चाहिँ अब हामीले बुझिरहेका छौँ अघि, तपाईँको विचारमा के कस्तो सन्देश दिनुहुन्छ भाइ बहिनीहरूलाई?
हजुर हजुर हजुर। म चाहिँ भाइ बहिनीहरूलाई के भन्छु भन्दाखेरि उहाँहरूले चाहिँ अब अलिअलि रोप्नुहुन्छ है, अब हुँदैन, बिक्री हुँदैन है, के दुःख गर्नु भन्छ।
हजुर।
तर हामीले खै दुःख गरेर रोपिरहेछौँ, भइरहेछ। उहाँहरूलाई पनि म त्यही भन्नु चाहन्छु कि दुःख चाहिँ गर्नुपर्छ कि, दुःख गर्नुपर्छ, हुन्छ हुन्छ, राम्रै हुन्छ, राम्रै बिक्रीबट्टा हुन्छ है। एउटा बेकारी समस्या हल हुन्छ है। भाइ बहिनीहरूलाई म यही भन्नु चाहन्छु कि दुःख चाहिँ गर्नुपर्छ है, हरेस खानु हुँदैन है। अब यसरी अब हामीले पनि गरिरहेछौँ त है, राम्रो छ, बिक्रीबट्टा राम्रै छ है। यसबाट पनि हुन्छ भनेर चाहन्छु हो। भाइ बहिनीहरूले चाहिँ अब हरेसहरू चाहिँ खानु हुँदैन। यसरी फुलहरू रोप्ने थुप्रै छ, धेरै छ हाम्रोतिर पनि कि, तर उनीहरू हरेस खान्छ है, बाहिर निक्लिनु मान्दैन, निक्लिनु पऱ्यो नि।
खै हाम्रो घरबाट पनि बिक्री चाहिँ हुन्छ, किनकि हामी एडभर्टाइजमेन्ट पनि गर्छौँ हामी हो, यो सोसियल मिडियातिर पनि हाल्छौँ है।
हुन्छ है।
राम्रै बिक्री छ, राम्रै चल्दैछ है।
हुन्छ, thank you, तपाईँलाई बधाई पनि छ है, तपाईँले जित्नु भएको रहेछ। र जुन प्रकारको सन्देश तपाईँले भाइ बहिनीहरूलाई पनि दिनुभयो अघि, यो चाहिँ उहाँहरूले सुन्छन् होला अघि, केही गर्न सक्छन्, यसमा त्यति एफोर्ट पनि छैन अघि, लगानी पनि त्यति छैन अघि, हामीले देख्दाखेरि कम्ती लगानीमा पनि गर्न सकिने रहेछ भन्ने चाहिँ तपाईँबाट बुझ्यो। Thank you very much हजुर।